तेर्सो हुँदै हुँदै तपाईँ त तेर्सै हुन लागिसक्नु हो। हाम्रो पानी बनाउने टोली हो यो। यो चाहिँ
बजार गएको।
बजार जानुभएको टाइम पछिको।
सुकेको भएछ हुन्थ्यो।
हेर्नुहोस्, यसरी गुल्टाउँदै लगिराख्नु भएको छ उहाँहरूले चाहिँ पाइप, किनभने यो बोक्न सक्ने स्थितिमा छैन। अब बाँस पुरै रेडी भइसकिसकेपछि अब झुन्डाएर बोक्ने डिसिजन लिएको छौँ हामीले, त्यही भएर अहिले चाहिँ यसरी नै लगिरहेछौँ है त। ल हेर्नु है त, यो बाँसलाई चाहिँ हामीले यो पाइपमा राखेर यसरी बोकेर लानुपर्ने छ।
यता यसरी भुइँमा काँधमा त ओह्रालो परेर
हामी बोक्ने चाहिँ 3, 4, 5जना छौँ है त।
म्याडम ए सर माथिबाट नचिप्याउनु, माथिबाट चाल्नु चाहिँ तलबाट
पालै पालो बोक्नु पर्ने छ है त यसरी।
तान्न चाहिँ तलबाट।
हेर्नुहोस्, एज you can C है, यसरी चाहिँ हामीले बोक्न पर्नेछ।
एक्लै छ त्यतै उकालो आउनु
एकछिन है त।
यता चाहिँ बाँस सुल्काउनु न, बाँस अझै हो।
मिस तान्नु त बिचमा बनाउनु पर्छ क्या यो पाइप चाहिँ।
हो, त्यसरी ब्यालेन्स गरेर लानुपर्ने छ है त।
त्यता चाहिँ भुइँबाट, यहाँ चाहिँ काँधमा।
दुई दुईजनाले काँधमा उचालेर साह्रै रमाइलो भइरहेछ। आयो
मनिका बहिनी
हेर्नुहोस् है त, यस्तो यस्तो दुःख गरिरहेको छौँ हामीले, त्यो पनि पानी ल्याउनको लागि। इफ यति गरेर पनि पानी पाएन भने त यो सबै स्ट्रगल खेर जान्छ।
पानीको लागि
हेल्थ पोस्टको स्टाफहरू।
नसुल्किने रहेछ।
रोड घुमाउने मिसले मलाई धुलोले मार्नु भयो।
हेर्नुहोस् है गाइस,
IT अगाडि
साह्रै साह्रै रमाइलो प्लस अलिकति दुःखद लाग्दो सिन आइरहेको छ।
हामी म्याडम तपाईँलाई गर्नुभयो? मलाई लगौँ क्या।
खै बुल्टै पछाडि कि अब थाप्नुहुन्छ कि छैन लाग्न लाग्छ, हात थाप्दा पो हुन्छ।
बाँस गुल्टाएर लाने खालको निर्णय लिनुभएको छ हाम्रो मोनिका सिस्टरले चाहिँ। हेर्नुहोस् है त,
आड्डु क्या आड्डु
हो अलिक नहुने रहेछ।
यता सोधाउनु न
छोड्नु न, यसरी हुन्छ
हेर्नु है त उहाँहरूले कस्तो खालको आइडिया निकाल्नुहुन्छ।
आम्पारा कसम न्याप्छ।
त्यसरी गुल्टाएर लानु भनिराख्नु भएको छ। वाह, हेर्नुहोस् है त, त्यसरी गुल्टाएर लाने रे,
अगाडि अगाडि जानु।
ल यो खुकुरी
त्यसरी गुल्टाएर लाने रे। काम त गर्छ होला, बट अलिक डिफिकल्ट देखिरहेको छौँ हामीले, किनभने यो ब्यालेन्स भइरहेको छैन। हेर्नुहोस् कता कता
यसले
त्यो गोरुदेखि पनि डर लागिरहेको छ यता छ गोरु। आमा, यो गाई गोरु चाहिँ जाउँछ है गाइस। हेर्नु त यिनीहरू तर्स्यो हामीले गुल्टाएको देखेर।
बाँकी र
अहिलेको लोकल गोरु र लोकल बाख्राहरू।
लडाउने रहेछ।
तर हुन त है, यसले कत्रो हिट्दै हिट्दै
खोसेर आएको हुन्छ त्यो नआएको
दाइले, यहाँको लोकल दाइले चाहिँ एउटा आइडिया दिनुभएको छ।
गाडीले त्यो एक्सिडेन्ट गरेर चाहिँ पार्छ।
हेर्नुहोस्, उहाँले एउटा राम्रो डिसिजन दिनुभएको छ।
भर्खर गाडी आएछ। अब जस्तै बोकौँ न अब फेरि पुग्यो त, अब त फेरि छैन,
अब
बुढाले
लडाउनै सकिँदैन।
लगभग लगभग हामी आफ्नो डेस्टिनेसनतिर आइपुग्न आँटिसक्यौँ
होइन,
गाइस।
यसरी भन्दा नि चुम्चा चाहिँ भाटाको ड्याप्छ, तर चुम्चामा
सबजना कन्सन्ट्रेट हुनुहुन्छ। हेर्नुहोस् सबैजना कति हेर्नु कामप्रति कति धेरै कन्सन्ट्रेट हुनुहुन्छ हाम्रो स्टाफहरू। हेर्नु त झन्डै सानो एक्सिडेन्ट पनि भएको।
अटारेर चाहिँ यिनीहरू चाहिँ ठिक
हो हो ओहो हो हो। राम राम राम, धुलो चाहिँ खतरै डेन्जरै उडाएको छ गाइजहरू, तर भिडियोमा चाहिँ खासै राम्ररी देखेको छैन, त्यही त्यही पनि हेर्नुहोस् है त, यति धेरै स्ट्रगल गरिरहेको छौँ कि हामीले एउटा पानी ल्याउनका लागि, किनभने यहाँको लोकल पिपुलहरूले चाहिँ पानी नदिने जस्तो कुरा गर्नुभएको थियो।
उहाँ भट्टाको ट्याक्सी पस्छ, म चाहिँ रङ्गै मेला लगाएर
अनि त्यही भएर हामीले चाहिँ माथिको जङ्गलबाट चाहिँ
भन्नै भन्नु
है मान्छे
पानी लिएर आउने हाम्रो फाइनल भएको थियो। त्यही भएर हामी चाहिँ अब यसरी पाइपहरू लिएर जाँदैछौँ।
अलिकति बोक्नु अब
हेर्नु त, एउटा पानी नदिँदाखेरि कति धेरै गाह्रो हुँदो रहेछ।
गाडी यहाँ किलो
आम्मै, धुलायो। सिस्टरको मेहनतको फल यस्तो छ, यति धेरै मेहनत गर्नु।
खुट्टा मेहनतका फल त खानुपर्छ यो त
मेहनत यता
बाप कान्छाको त्यस्तो छ, माम कान्छीको पनि त्यस्तो छ। हेर्नुहोस्, हाम्रो मोनिका सिस्टरको पनि यस्तो छ।
पुरा यसरी।
ठाउँ ड्राइभर पामा
अब चाहिँ ऊबाट बोकौँ न
यसबाट पनि यो कपडाहरूबाट गेटअपबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै मेहनत
यसरी बोक्नु त छिटो हुँदो रहेछ त्यसरी भन्दा।
कुदाउने
लागेको छ आज
कुदाउनु जस्तो लाग्छ।
पानी ल्याउनको लागि। यति धेरै मेहनत, यति धेरै लाइक हार्ड वर्क गर्न परिरहेको छ।
बोक्नु भन्दा क्या
त्यही पनि हामीलाई स्टिल फिक्स छैनौँ कि त्यो पानी चाहिँ हामीले पुरै पाउँछौँ कि पाउँदैनौँ, त्यो पानीप्रति हाम्रो अधिकार लाग्छ लाग्दैन भन्ने कुरा चाहिँ अझै पनि फिक्स छैन।
पाउँछौँ कि पाउँदैनौँ भनेर। अर्का
जानुपर्छ कहाँनिर हो?
यस, हेर्नुहोस् त गाइस, त्यो पनि हेल्थ
उयो होइन, यो माथि
अर्का साम्पाङको
पोस्टको लागि।
श्रमदान,
के भन्छ, हर्क साम्पाङको के हो? हर्क साम्पाङको के हो?
श्रमदान होइन,
हर्क साम्पाङको श्रमदान भन्दा चाहिँ कम छैन हाम्रो यो आजको काम चाहिँ।
मनिका नि हर्क साम्पाङको के हो? हर्क साम्पाङको के हो? त्यो हाम्रोमा पनि आएको छ भन्नुपर्ने। त्यो खोला
हेर्नुहोस्, यस्तो माथि जानुपर्ने छ हामी यो पाइपलाई लिएर।
यतैबाट लाँदा पाइप त होइन हो भाइ? यो बाटैबाट लाँदा हुन्छ त पाइप त
यहाँबाट
अब यो उकालो लाने डिसिजन भएको छ पाइपलाई चाहिँ।
बाहिर।
हेर्नुहोस्, यस्तो जङ्गल छ कि गाइजहरू, यस्तो जङ्गल चाहिँ
यो
भन्दा
हामी ऊ त्यो बाटोबाट हुँदै हुँदै आएको हो। यस्तो चाहिँ तल पनि यस्तो जङ्गल छ र यो बिचमा चाहिँ रोड छ। अब हामी यो माथिबाट चाहिँ पाइपलाई लिएर जान्छौँ।
यतातिर चाहिँ पानी त त्यहाँ
विमला सिस्टर जानुभएको छ उता।
यो बाहिरकोमा चाहिँ सुरुको बाहिरको यही रहेछ नि, यो र यो भित्र दामी त थिएन।
हो,
अब चाहिँ यो हामी
खोल्ने चाहिँ एकछिनै।
यो डोरी खोलेर चाहिँ अब
यति भयो। यो एउटा खोल्नुपर्छ, यो
यो
लाने ट्राई गर्दैछौँ।
दुईवटा
चाहिँ तान्नु पर्ने अरे, यो चाहिँ होइन अरे। यो तान्दा चाहिँ ब्लम आउँछ अरे।
कुन चाहिँ तान्नु?
यो चाहिँ
ए
अस्ति सबै चाहिँ ट्याक्छ। ल निकाल्नु, सबै काट्नु पर्ने।
भन्छ कि आम चाहिँ बाहिर हो,
आम चाहिँ बाहिर हो कि
यो त यो हो बाहिरको त।
यो आम भित्रमा चाहिँ हो। आम त्यहाँ यो काट्नु न,
यो बाँस लगाउने अनि सुई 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 तान्ने।
यिनीहरूले चाहिँ अब लम्सी यो काट्नु नि।
काट्नु कसरी काट्यो?
ऊ सुबानी ऊ गयो कि गएन हो? माथिबाट काट्नु न, बाहिरबाट।
मान्छे बोक्छ बाहिरबाट क्या हो, त्यसो स्याटे स्याटे गर्ने।
मेरो उसु पनि आएछ, यही लगाउनु पर्यो।
खोइ
ए
बोक खायो
हो, हेर्नु त आजको उहाँको मेहनतको
उसु फेरि यहाँ पनि देखिनु
उसै देखेन छ क्यामेरामा।
र सुँगुरको उसु ल्याएर लगाएर बाजेहरूको पानी पनि हराइदिनु पर्छ।
ल अब यति खोलेको हो।
त्यति हो। अब यो भित्र ऊ
यो बाँस चाहिँ लगाउँछ यो भित्र पहिला गुट्ने।
कुरा जायज छ मनिका दिदीको।
तान्न चाहिँ तान्ने।
कन्फ्युज हुनुभएको छ उहाँहरू कताबाट लाने भनेर।
ऊ हेर्न जाउँ लु, मनिका बहिनी कि जाउँ। उर्मिला सिस्टर, मनिका
रोड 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 त यस्तो उकालोमा कहाँ छ?
उहाँहरू चाहिँ अब खोज्न जानको लागि चाहिँ रेडी हुनुभएको छ कताबाट लाने भनेर यो पाइपलाई, किनभने
फेरि फर्केको होइन, अघिकै गाडी होइन।
केटी मान्छे पो रहेछ।
आउनु,
आउनु, म पनि आउनु। स्कुलको चाहिँ माथि माथि छ।
स्कुलको त माथि छ हेर्नु न, ठ्याक्क त्यहाँ लागेको जस्तो देखिँदो रहेछ।
कतिसम्म उ गर्नुपर्छ। म चाहिँ त्यहाँबाट सिधा
उहाँहरू चाहिँ अब बाटो खोज्नको लागि जानुभएको छ।
हामी उतै जानु यही छोड्नु न, यो भारी त हराउँदैन।
हुन्छ जाउँ मम कान्छी। ए हराउँदैन नि, मोबाइलहरू छ फेरि।
ए यो चाहिँ बोक्नु झोला क्या त्यसो भए।
चाहिँ फाइनल्ली अब कताबाट लाने भन्ने कुराको बारेमा चाहिँ फिक्स भइसक्यो। हामी चाहिँ अब जङ्गल जङ्गलबाट यताबाट लाने हामीले डिसिजन गरिसकेका छौँ। सो या त्यही भएर हामी अब त्यो पाइप भएको ठाउँमा फेरि जाँदैछौँ है त। फेरि हामी अर्कै ठाउँमा लिएर जाँदैछौँ, ऊ त्यहाँनिरको त्यो टर्निङमा, किनभने त्यहाँबाट चाहिँ लानुपर्ने रहेछ पाइप। हामीले चाहिँ मिस्टेकली यता ल्याएछौँ, त्यही भएर उहाँहरूले फेरि लिएर जाँदै हुनुहुन्छ। अब त्यहाँ राखेर अनि फेरि त्यहाँदेखि हामी पाइप तान्दै तान्दै यताबाट यसरी माथि लान्छौँ।
हेर्नुहोस् त, पाँच पाँचजना कर्मचारी भएर पनि दिमागले काम नगरेपछि। ल, उर्मिला सिस्टर र मामकाजीले चाहिँ अब त्यो हाम्रो पानीको मेन सोर्समा चाहिँ यो पाइप लिएर जानुभएको छ फिट गर्नको लागि।
हामी त उल्टो काम पो गरेछौँ, पर छेउदेखि राख्दै आएको।
पर घुम्तीबाटै खोल्नु पर्थ्यो रहेछ क्या।
चाहिँ त खाजा खाइराख्ने टाइममा ठ्याक्कै सानोतिरको एउटा गाडी आइरहेछ र पाप कान्छाले यसरी पाइपलाई चाहिँ माथि राखेर यसरी स्वागत गर्नुभएको छ गाइस।
हजुर,
यहाँ हेर्नुहोस् गाइस, पानी लानको लागि यसरी जुगाड निकालिरहेको छौँ हामीले।
ऊ त्यो सिधै गर्नु त, ऊ त्यहाँ ऊ तल्लो क्या, तल्लो
अब यो बाँसबाट चाहिँ यसरी पाइपलाई लाने भनिएको छ।
हो, त्यो यस्तो क्रस छ नि, एउटा दुईटा यता आएको छ, घाँस छ टुप्पोमा हो, त्यो र त्यो सिधा आएकोमा चाहिँ त्यो लगाउनु न त्यो बिचमा चाहिँ।
पाप कान्छाले चाहिँ सिकाइराख्नु भएको छ माम कान्छीलाई कसरी कसरी लाने भनेर।
थाकेको होला, ब्रोइलरको मासु लानु अनि ढिँडो खानु न।
फाइनल्ली हाम्रो दुईजना
लोकल खोजेर खानुपर्ने
सिस्टर र माम कान्छीले चाहिँ माथि गएर पानीको मुहानमा यो पाइप जोडेर आइसकिसक्नु भएको छ।
7:30, 4:30 भइसकेछ। अनि त्यही भएर आउँछ होला भनेको, कोही आउनु भएन, म त हिँडेँ।
हेर्नुहोस्,
आधीभन्दा चाहिँ धेर भएछ पाइप सिस्टर।
अब यो तल स्कुलसम्म पुग्यो भने पुगिहाल्छ।
स्कुलसम्म पुग्यो भने
थाकेर
थाकेर
यहाँ चाहिँ हाम्रो सिस्टर
हाम्रो नभए पाइप कुर्सिया छ पिछाउँथ्यो।
खाजा खाइरहेको थियौँ है हामी चाहिँ। ल पाइप चाहिँ यही है त हाम्रो।
कति बहिनीहरूले कति दुःख गरेर।
यस,
All the way from
All the way from Moli सुठनी अर्ग्यानिक,
organic सुटनी है यो चाहिँ, एकदम
all the way from Moli.
त्यो पनि मोलीदेखि
Organic सुटनी खाँदै हुनुहुन्छ हाम्रो।
बिहान 9 बजेदेखि हिँडेर बेलुकाको 5 बजेसम्म हिँडेर ल्याएको सुठनी खाँदैछौँ हामी।
हामी पनि 10 बजेदेखि काम
यस,
हेलो गाइस, यो हाम्रो
गरेर 6 बजेसम्म
साथमा खाजा नखाई
भिडियो चाहिँ लाइक सब्सक्राइब
अर्को सरप्राइजले
गर्न नबिर्सिनु होला।
तपाईँले सरप्राइज भन्नु, म आफै सरप्राइज भएँ। ल है त, आजको खाजा चाहिँ हाम्रो यो जिङ चाउचाउ प्लस सुटनी
सुठनीले क्या।
जसले पायो त्यसले खायो,
खाइदियो।
भिडियो गर्ने नखायो बाटो भन्ने आएको कान्छीलाई।
यस्तो भन्न पाइन्न, यस्तो भन्न पाइन्न।
जसले पायो त्यसले खायो, भिडियो गर्नेले नखायो।
त्यही त, म त उर्मिला सिस्टरको ऊ मोबाइलबाट भन्छु, फुल स्पेस छैन भन्छु, भिडियो नयाँ आइफोन रहेछ।
यसको त कलरै फाल्दैछ त, हेर्नु है त।
के गर्नु चाउचाउ चाहिँ कसले ल्यायो?
चाउचाउ पनि रहेछ। चाउचाउ कुन चाहिँ चाउचाउ?
बहिनीहरूले नि ल्याउनु भएको।
एक फाल खाऊँ न, नुन खाएको।
फेरि यो चाहिँ हाम्रो आइफोनबाट है भिडियो चाहिँ, तान्चुने फोनबाट होइन।
पिरो चाउचाउ जिङ। यस, त्यो पनि भर्खरको नयाँ, all the way from Dubai.
हाम्रो खाजा सुठनी सुठनी एकछिन त यसरी
खोलेर नि भने
आजको हाम्रो लोकल खाना भनेको सुठुरी,
गफ खाएर पेट यस्तो बनाउनु सिस्टर भयो हुने हो त, यसरी खाएर पेट
हजुर
all the way from Moli.
यस्तो बनाउनु पर्ने थियो।
यहाँ चाउ।